हे नाथ त्यो भाग्य ममा उदाओस्, यही जन्ममा वा परजन्ममा होस्। भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै चास। हे नाथ यो पतितको अपराध बिर्से पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाइन आश्रय कतै। कतैतिर हाय हाय चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। यो देह पोस्कन जित अनेक भारी, खाए प्रभु हृदयमा अधिकै रमाई। लौ के गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। ओम यावत् गङ्गे कुरुक्षेत्रे तावता पतिवासक रामचन्द्रं भजे भजे पदे पदे माता परिपूजकेवं तुमेश्वरी देव चर चरछौ। श्री कृष्ण अर्पणातोम श्री हरे नमः, श्री परमात्मने नमः, नारायणाय नमो नमः। श्रीमतभागवत महापुराण की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। आज फेरि श्रीमतभागवत महापुराणको दशम स्कन्धको उत्तरार्धको सप्तषष्ठीतमो अध्याय भनेको सतसस्ठ्ठि अध्यायमा पाठ पारायण गर्न गइरहेको छु। ओम राजोवाच भूयोऽहं ध्रुवस्थान राम बुद्धिं समानर्चम् अनन्त प्रभावेस्थानं यन्तनं कृतवामनं प्रभु श्री शुकोवाच नरकसिं सखा कचितं द्विविदो नाम वानर सुग्रीव सचिचं सोत्यं भ्रातं वैनितं प्रियवान् सकुशो परिचितं कुर्वनो वानरो राष्ट्रविलम्बनं पुरग्रामणमासानं गोसानं दहर्दिमेशर्जनं कोचितसं शैलानुपट्यानं दैत्यसानं समचूर्णयत् अनन्तानं सुतरामेनं यत्र मित्रं हरे उचितं समुद्रं तमध्यमस्तो दोव्यानं मोचितं तं जलं देशान्नातं गायुतं प्राणो बेलाकुलानन्दजयम्। आश्रममानि श्रीरामखानां कृत्वानां भगवानं वनस्पति आदुष्टं सर्वेतानं तानिकानां खलं पुरुषाणां योषितो दृष्टं क्षेमाद् वाचा किणिनं सुवासः निक्षिप्तं चाव्यानं शैल्यानां पेशकारी कीटकमस। एवं देशानां विश्वकर्माव्यस्तं कुलं श्रिया श्रुतं सुललितं गीतं गिरिं रैवतकं ययौ। तत्र पश्यं दत्तद्रुपतिं रामं पुष्करमालिनं सुदर्शनं सर्वाङ्गं ललनायुधं मध्यगं गायन्तं वारुणी पीत्वां महाविहालोचनं विभ्राजमानं वसूनां प्रवीणं विदं वारणं दुष्टं शाखामृगं शाखामारूढं कम्पयनं दुमानं चक्रे किलं किलावस्थानं आत्मनं सम्प्रदर्शयन् तस्यं दाष्टं कपे वृक्षं तरुण्यं जाति चापलां हास्यं प्रियां विजयार्थो असुबलं देव परिग्रह तायलयामासं कपिवचनं सम्मुखादेवी दर्शयनं सभागवतं तासां रामस्यं च निरीक्षत। तं ग्रामणं प्राहतं कुम्रो बलं प्रयाय तं वरं सवंशं हित्वा ग्रामणं मदिरा कलशं कपि गृहे त्वं मेलयामासानं तस्यं कोपयन् क्षणं निर्भीतं कलशं दुष्टो वासायां फालमटं बलं कदर्ति कृतं बलवानं विप्रचक्रे मदोत्तदम्। तं तस्या विनयं दृष्ट्वायां देशायां तदुपं द्रुतासनं कुद्रुमुसलमात तं हलं चारे जिज्ञासया देवे तोयं महावीर्यं शालमुद्यं पाणिना।
अभ्यत्यं तरसा तेनं बलं मूर्धन्ययातण्डत तं तु शङ्करणो मुनिं पन्त तन्मञ्चलो यथा। प्रतिजगाचानां बलमासुन्दरं देवानचतनं तमं मुसलाहतं अस्तिनो विरजं रक्तधारया। गिर्यर्थां गैरिकथां प्रहारं नानुचिन्तय चिन्तयन् पुनरास्यं समुच्छेतां कृत्वा निःशत्रमुजसा। तेनार्थं सुखस्थानं बलं शतयाञ्चिनं ततो एनं रुषां तन्य जङ्घे तं चापि सलदाचितम्। एवं युतं भगवानं भग्नि भग्नि पुनः पुनः आकृत्यं सर्वतो वीक्ष्य त्रिवीक्षं करोदनं। ततो मुचदिनालचाबाणं बलया स्वनं गर्वितं तत्सर्वं चूर्णयामासं लीलया मुसलायुधम्। सबाहुतालसङ्काशौ मुष्टिकृत्यं कपीश्वर आसाद्यं रोहिणीपुत्रं ताम्यं वच्यं यदुरुजतः। यावेन्द्रो इवेशं तं दुर्भां त्वया न मुसलतलाङ्गले जत्र वयकृतं सोमपतन्दुधिरं वमम्। चकम्पे तेन पततां सङ्कटां स वनस्पति पर्वतं कुरु साधु तं वायूनां नौरिवारं वसेः। जय शम्भो नव शब्दं साधु साधु विधि चाम्बरे सुरसिद्धमुनीन्द्राणां माशिलतकुसुमं वर्णिनाम्। एवं नित्यं विधिवितं जगत् व्यतिकारमयं समस्योतो यमानो भगवाजनैस्वरं विशतः। इति श्रीमद्भागवते महापुराणे दशम स्कन्धे उत्तरार्धे दिव्यवधो नाम सप्तम षष्ठीतमोऽध्याय। ओम श्री हरे नमः। श्री परमात्मने नमः। नारायणाय नमो नमः। ओम श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा की जय। राधे राधे। अब श्रीमतभागवत महापुराणको सप्तम षष्ठीतम अध्याय भनेको सतसस्ठीौँ अध्यायमा पाठ पारायण सकेर दशम स्कन्धको उत्तरार्धको 67 अध्यायमा पाठ पारायण सकेर कथामा प्रवेश गर्दैछु। कथामा के भन्नुहुन्छ राजा परीक्षितले सोध्नुहुन्छ, हे शुकदेवजी, अचम्म लाग्दोको काम गर्ने अनन्त जसको स्वरूप गुण लीला मन बुद्धि र वाणीको पहुँच बाहिर छन् यस्ता समर्थक बलराम भगवानले अरू पनि जति अद्भुत काम गर्नुभएको छ ती सब मलाई फेरि सुन्न चाहन्छु, सबै सुनाउनुहोस्। शुकदेवजीले भन्नुहुन्छ, हे राजन, सुग्रीवको मन्त्री र मैदानको भाइ दिपीप नाम गरेको एउटा महाबली बानर नरकासुर भौमासुरको मित्र थियो। श्रीकृष्णद्वारा भौमासुरको वध भयो भन्ने सुनिसकेपछि त्यसले मित्रताको ऋणबाट उत्तीर्ण हुनको निम्ति सारा राज्यमा उपद्रव गरेर ठुल्ठुला सहर गाउँ खाली खाली ग्वालाहरूको बस्तीमा आगो लगाएर ती सबैलाई भस्म गर्न लाग्यो। विशेष गरेर त्यो आनन्त देश द्वारकामा जहाँ कि उसको मित्रतालाई मार्ने श्रीकृष्ण बस्नुहुन्थ्यो। आएन अत्यन्त उपद्रव गर्थ्यो। कहिले त ठुलो ठुलो पहाड उखेल्दै सहरमाथि मिल्काएर तिनलाई चकनाचुर पारिदिन्थ्यो। कहिले 10,000 हात्तीको बल भएको त्यो दुष्ट बानर समुद्रको बिचमा उभिएर आफ्ना हातले जल उफारी उफारिकन किनारमा रहेका देशलाई डुबाइदिन्थ्यो। त्यो दुष्ट ठुला ठुला ऋषिहरूको आश्रममा गएर त्यहाँ रुखहरूलाई भाँचकुच पारेर फ्याँकिदिन्थ्यो। यज्ञ सम्बन्धी अग्निकुण्डमा मलमूत्र हालेर आगोलाई दूषित गरिदिन्थ्यो। जसरी भृङ्गी नाम गरेको किरा कमलकोटीले अरू किरालाई लगेर आफ्नो प्वालभित्र थुनिदिन्छ, त्यस्तै गरेर त्यो मदोदन्त बानर पनि त्रिपुरुषहरूलाई लगेर पर्वतको गुफामा जाकिदिन्थ्यो। बाहिरपट्टि ठुला ठुला चट्टान राखेर तिनको ढोका थुनिदिन्थ्यो। यस प्रकारसँग अनेक देशलाई उजाड्दै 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 कुलीन स्त्रीहरूलाई दूषित गर्दै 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 त्यो बाँदर जताततै डुलिरहन्थ्यो। एक दिन मनोहर गानको मधुर ध्वनि सुन्दा त्यो बानर रैवतक पर्वतमा चढ्न पुग्यो। त्यहाँ पुगिसकेपछि त्यसले यदुपति बलरामलाई राम्रा राम्रा स्त्रीहरूको मण्डलीको बीचमा बसेर वारुणी मन्दिर पान गर्दै गाना गाइरहेको देख्यो। उहाँको प्रत्येक अङ्ग अत्यन्त राम्रो र दर्शनीय थियो। कमलको माला पहिरिनु भएको थियो। उहाँका आँखा नसाले गर्दा विह्वल भइराखेका थिए। उहाँको यस प्रकारको विशाल शरीर देख्दा मत गधा र हतिनीहरूसँग विहार गर्न लागेको हो कि भन्ने भान पर्दथ्यो। त्यो दुष्ट बानरले एउटा रुखको हाँगा चढेर त्यसको हाँगालाई बेस गरी हल्लायो र स्त्रीहरूलाई बारम्बार आफ्नो गुप्त इन्द्रिय देखाएर किलकिला शब्द गर्न लाग्यो। तरुणी स्त्रीहरू स्वभावैले चञ्चल र हाँसी ठट्टा गर्न निको मान्ने हुन्छन्। त्यस बानरको त्यो उत्पन्ना देख्दा बलरामका स्त्रीहरू हाँस्न लागे। त्यो दुष्ट बानर बलरामको सामुन्नेमा आफ्नो चाक देखाएर आँखी भुइँ नचाएर एवं मुख भङ्ग्याएर गिजाइ गिजाइकन ती स्त्रीहरूको अवहेलना गर्न लाग्यो। वीर शिरोमणि बलरामजी त्यसको त्यो चेष्टा देख्दा क्रोध हुनुभएको र त्यसमाथि एउटा ढुङ्गा चलाउनु भयो। तर त्यस धूर्तले ढुङ्गाको प्रहारबाट आफूलाई बचायो र हत्तपत्त मदिरा राखेको भाँडो लिएर भागिहाल्यो। त्यस दुष्टले मदिराको भाँडो फुटालिदियो र स्त्रीहरूको लुगा तानी तानीकन च्याती लग्यो। यस प्रकारसँग त्यस दुष्टले हाँसी हाँसीकन बलरामको अपहेलना गरेर उसँगलाई झोक्क्याइदियो। यस प्रकारसँग त्यो मन्दोमत बलवान द्विविद बानरले बलरामलाई केही गर्दै नगरे पनि नगरे उहाँको घोर तिरस्कार गर्न लागिसकेपछि त उसको त्यो दृढता र त्यसले अनेक देशलाई चौपट पारेको कुरा सम्झेर उहाँले त्यस शत्रुलाई मार्ने इच्छाले अलि क्रोधित भइकन आफ्नो हलो र मुसल उठाउनुभयो। यता महाबली द्विविदले पनि हातमा एउटा सालको रुख लिएर बलरामजीनिर आएर अत्यन्त वेगसँग त्यो रुखले उहाँको टाउकोमा हिर्कायो। तर बलवान बलरामले पर्वत झैँ थिर रहेर त्यस रुखलाई आफ्नो शिरमाथि खस्न नपाउँदै समातिहाल्नुभयो र त्यस बानरमाथि आफ्नो सुनन्द नामक मुसलले प्रहार गर्नुभयो। मुसल लाग्नासाथ द्विविदको टाउको फुटिहाल्यो। त्यहाँबाट रगतको धारा बग्न थाल्यो। ल हेर्नुहोस् है, त्यति बेलाको त्यसको शोभा कुनै पर्वतबाट पानीमा मिसिएर गेरुको धारा बगे झैँ देखिन थाल्यो। तर त्यसले यस प्रकार प्रहारको अलिकति पनि प्रवाह नगरेर झोकै झोकमा अर्को एउटा ठुलो रुख उखेल्यो। त्यसमा जम्मै पात झारझुर पारेर अत्यन्त जोरसँग बल जबरजस्ती बलरामजीमाथि प्रहार गर्यो। बलरामले त्यस रुखको सैकडौँ टुक्रा पारिदिनु भयो। त्यसपछि त्यसले झोकेर अर्को रुखले प्रहार गर्यो, तर बलरामले त्यसलाई पनि त्यहाँ सैकडौँ टुक्रा पारेर छिन्न भिन्न गरिदिनु भयो। भगवान बलरामसँग यस प्रकारको युद्ध गर्दा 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 त्यो एउटा रुख काटिना साथ अर्को रुखले बारम्बार प्रहार गर्न लाग्यो। यसरी चारैतिरको रुख उखेल्दा उखेल्दै त्यसले सारा वनलाई नै वृक्षहीन बनाइदियो। रुख सकिसकेपछि त्यसले झोकै झोकमा बलराममाथि ढुङ्गा बर्साउन लाग्यो। तर मुसल रूप शस्त्र धारण गर्ने बलरामले सजिलैसँग ती सबैलाई चूर्ण पारिदिनु भयो। अन्तमा कविराज द्विविजले ताल समानका आफ्ना लामा लामा हातको मुठी बाँधेर बलरामनिर आई उहाँको वक्षस्थलमा प्रहार गर्यो। अब त बलरामले झोकिएर हलो र मुसल राखिदिनु भयो र दुवै हातले उसको घाँटी र शत्रु स्थान मुटुमा, जत्रु स्थान भनेको मुटुमा प्रहार गर्नुभयो। यस प्रहारले त त्यो बानर रगत उकेल्दै उकेल्दै भुइँमा ढलिहाल्यो। ए राजन, जसरी आँधी आउँदाखेरि जलमा ढुङ्गा डगमगाउन थाल्छ, त्यस्तै गरेर त्यो ढल्दाखेरि त्यसको शरीरको मस्कोले ठुला ठुला रुख र जलले भरिएका कुण्डसहितको त्यो पर्वत हल्लन थाल्यो। त्यस बेला आकाशबाट देवता, सिद्ध र ठुला ठुला ऋषि मुनिहरूले फुलको वर्षा गर्दै भने, जय नमो नमः साधु साधु शब्दले सम्पूर्ण आकाश भरिन गयो। संसारमा ठुलो उपद्रव मचाउने दुष्ट द्विविदलाई यस प्रकारसँग मारेर भगवान बलराम सहर बाहिर वासीहरूको मुखबाट आफ्नो प्रशंसा सुन्दै सुन्दै द्वारिकापुरीतिर फर्केर आउनुभयो भन्ने सम्म कथा यस अध्यायमा वर्णन गरे। ओम श्री हरे नमः, श्री परमात्मने नमो, नारायणाय नमो नमः, श्रीमन्नारायण नारायण नारायण भजमन नारायण नारायण नारायण। कृष्ण कृष्ण भन्दा भन्दै झट्टै मर्न पाऊँ, कहिल्यै प्रभु नछुटोस् हृदयमा नाम। जय श्री कृष्ण, जय श्री राधे, राधे राधे श्याम। सम्पूर्णमा प्रणाम।